दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। हामी शुभ बिहानी अन्तर्गत बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूको अनुभव तपाईँ सामु प्रस्तुत गर्दछौँ। यो श्रृङ्खलालाई आज पनि निरन्तरता दिनका लागि आज हामीले एकजना विशिष्ट प्रतिभालाई स्टुडियोमा निम्त्याएका छौँ। आफ्नो जागिरे जीवनबाट अवकाश पाइसकेपछि अहिले रिटायर लाइफमा पनि उहाँ केही न केही रूपमा समाजमा योगदान पुर्याउनुपर्छ भनेर कलाकारिता मार्फत, अझ भनौँ चित्र पनि, खास गरी उहाँलाई वरिष्ठ चित्रकार भनेर हामीले आज आमन्त्रण गरेका छौँ। उहाँको समाजमा भूमिका, उहाँले यो स्थानसम्म आइपुग्दाखेरि उहाँले प्राप्त गर्नुभएका दर्जनौँ सम्मान र पुरस्कारहरूका लागि उहाँले कस्ता खालका दुःखहरू गर्नु पर्यो र चित्रकला अथवा भनौँ कलाकारिता खास गरी यसको समाज रूपान्तरणमा भूमिका के रहन सक्दछ र समाजले चाहिँ चित्रलाई कसरी बुझिराखेको छ। चित्र एउटा बिम्ब, त्यो बिम्बले समाजलाई देखाउने कला हो एउटा भनिन्छ। हजार शब्दले नबोलेको कुरा एउटा चित्रले चाहिँ बोलिराखेको हुन्छ। त्यो चित्रसँग सम्बन्धित, बिम्बसँग सम्बन्धित कुराहरू आज हामी उहाँसँग गर्नेछौँ। उहाँ एउटा साहित्यतर्फ पनि उहाँको आबद्धता छ। मैले धेरै कुरा भन्नुभन्दा पनि उहाँसँगै हामी संवाद गर्छौँ र संवादको श्रृङ्खलामा उहाँको अनुभवसँगै उहाँका आबद्धताका कुराहरू र उहाँले जीवनयापन कसरी गरिरहनु भएको छ त्योसँग सम्बन्धित विषय आज रहनेछ। वरिष्ठ चित्रकार श्यामानन्द सिंह ठकुरीज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
यो नवरात्र चलिराखेको छ, विजयादशमीको अवसरमा तपाईँ र तपाईँको परिवारको लागि हामी सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना दिन्छौँ।
हजुर हजुर, धन्यवाद धन्यवाद यहाँलाई पनि र यहाँको मतलब साथीहरू, यो संस्थालाई पनि र यहाँका कार्यकर्ताहरूलाई पनि मेरो तर्फबाट दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। सर।
अब चित्रसँग अलि पछि जोड्यौँला। सबैभन्दा पहिले श्यामानन्द सिंह ठकुरी स्वभावको रूपमा होइन, बाल्य अवस्थादेखि कस्तो खालको अथवा कस्तो प्रवृत्तिको चाहिँ मान्छे हो?
बाल्य अवस्था त सर मेरो अलि दुःखपूर्ण नै, सङ्घर्ष नै थियो, आर्थिक अभाव पनि थियो र म पढ्दा अब 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लाससम्म मेरो राम्रो पढाइ पनि भयो। 8 क्लाससम्म एकदम राम्रो मेरो, म तेज थिएँ पढाइमा पनि, राम्रो ल्याउँथेँ नम्बरहरू। त्यसपछि तर आर्थिक अवस्थाले गर्दा एसएलसीमा अलि 9 क्लासमा गएपछि साइन्स र विज्ञान लिएर, साइन्स विषय लिएर पढेँ, बायोलोजी विज्ञान, यही साइन्समा मेरो अलि आर्टतिर रुचि गयो। साइन्समा आर्ट बनाउने हुन्छ नि, बायोलोजी बाटनी जोलोजीहरूमा बनाउनुपर्छ आर्ट।
ड्रइङ गर्नुपर्ने हो त्यहाँ।
त्यसले गर्दा मेरो त्यसमा 9 क्लासदेखि मेरो आर्टतिर रुचि गयो, मैले बनाउन थालेँ। मेरो प्र्याक्टिस पनि राम्रो, मलाई राम्रो पनि लाग्न थाल्यो त्यही बेलादेखि। र सँगैसँग मेरो सङ्गीत पनि थियो त्यही बेलादेखि।
ओके।
त्यो बेलामा तपाईँको समयमा बाँसुरी बेच्नेवाला आउँथे, लिएर डन्डामा बाँसुरी लगाएर बेच्थे। मलाई त्यसको धुन पनि, बाँसुरीको धुन बहुत मिठो लाग्थ्यो। म त्यहाँबाट बाँसुरी पनि लिएर सँगैसँग बाँसुरीको मेरो अलिअलि अभ्यास, त्यहाँबाट बाँसुरी पनि सिकेँ, त्यही बेच्नेवालाहरूसँग पनि सिकेँ अलिअलि। र 9 क्लाससम्म पुग्दा अलिअलि बजाउन थालेको थिएँ र चित्र पनि सँगै चलिरहन्थ्यो, बनाउँथेँ। तर आर्थिक अभ्यासले गर्दा म एसएलसीसम्म त पुगेँ, 10 क्लास पुगेँ। 10 क्लासमा तपाईँको चित्रकलाले गर्दा नै 10 क्लास मैले गुड सेकेन्ड डिभिजन पास गरेँ आर्टबाटै नै, किनकि त्यो मैले लिखित भन्दा अथवा आर्ट बनाउने आउँथ्यो इक्जाममा, या त चित्र बनाउनुहोस् या त लेख्नुहोस् भने त्यो व्याख्या गर्नुहोस्, अथवा मैले चित्रै बनाएर नाम लेखिदिन्थेँ सबै विषयमा।
ओके।
साइन्सको उसमा धेरै नम्बर आयो मेरो, डिस्टिङसन नम्बरहरू पनि आयो त्यसमा। त्यो एसएलसी गुड डिभिजनमा पास गरेँ। त्यसपछि आर्थिक समस्या मेरो खराब भइगयो, पारिवारिक स्थिति बिग्रियो। त्यसपछि महाराज इन्टर कलेज, यहाँ कलेजमा थिएँ, इन्डियामा बहराइचमा नाम लेखाएँ। बहराइचमा फेरि त्यहाँ एकजना बाँसुरीवाला थिए, तिनीसँग बाँसुरी पनि गइगयो सिक्न। पढाइ अब आर्थिक समस्याले फिस नतिर्न सक्ने, पढाइमा मन नलाग्ने, बाँसुरीमा त्यहाँ गएर उनी गुरुजीसँग मतलब एकजना थिए ओम प्रकाश थिए गुरुजी, त्यो उनी गुरुजीसँग सिकेँ, बाँसुरी सिकेँ।
उनले हाम्रो के नाम बिर्सिरहेको छु, गुरु देखो के नाम,
ओके, त्यहाँ गएर चाहिँ अलि यो सङ्गीत अलि बढी निखारिने अवसर भयो।
सङ्गीत अलि बाँसुरीतिर बढी भयो। र साथै तपाईँको त्यही बेला एकचोटि घटना छ, म 11 क्लासमा पढ्दाखेरि अगाडि नबस्ने पछाडि पढ्ने मन नलाग्ने, पछाडि बस्ने, पछाडिबाट एउटा टिचरको चित्र बनाइदिएँ। त उहाँ टिचरले आएर पढिरहेछ नि, के गरिरहेछ भने हेर्नु त, उनको आफ्नै चित्र हेरेर भने दङ्ग पर्ने। उनले भने तपाईँ त तिमीले त बहुत राम्रो चित्र बनाउँछौ भने हिन्दीमा बोले। मैले भने के ठिक छ सर, तिमी आर्टिस्ट बन्छौ भनेर भने मैले झन् हौसला त्यहाँबाट पनि पढाइ पनि बिग्रियो। त्यहाँबाट कता कता अब घरमा पढाइ छोडेँ।
पढाइ छोडिदिनु भयो त्यसपछि। अनि जागिर चाहिँ तपाईँको कसरी सुरु भयो, त्यहाँबाट कहिले फर्किनु भयो नेपाल?
त्यहाँबाट एक मलाई बाहिर इन्डिया थिइनँ, फेरि भ्रमण गरेँ 1-2 वर्ष पछि, एक वर्ष जति। त्यसपछि आर्थिक समस्या फेरि नेपाल फर्केर आएँ। नेपालमा फर्केर आएपछि अब नागरिकता बनाएँ। नागरिकता बनाएपछि अब पढाइ त छैन, नागरिकता बनाएँ। नागरिकता बनाएपछि 2032 सालमा नागरिकता बनाएँ। नागरिकता बनाइसकेपछि त्यसपछि मलेरियामा जागिरी गरेँ। जागिरी त्यो बेला फट तुरुन्तै मिलिहाल्थ्यो, एसएलसी पास थिएँ,
ओके।
मिलिहाल्यो मलेरियामा जागिरी। अब कुनै त्यही बेला मलेरिया देख्यो, अफिस वान्ट खुले थियो, गएर दरखास्त दिएँ, भइहालेँ। अब त्यसपछि फिल्डमा 4-5 वर्ष फिल्डमा घुमेँ। त्यसपछि मलेरियाको दौरानमा मैले विभिन्न कार्यालयमा जस्तो नापतोलमा पनि गरेँ, तपाईँको जनस्वास्थ्यमा पनि गरेँ, एक एक वर्ष अस्थायी हुन्थेँ, एक एक वर्ष गरेँ। त्यसपछि कोलिनिकामा गरेँ, 2 वर्ष कोलिनिकामा गरेँ। त्यहाँबाट कोलिनिकामा गर्दाखेरि नेपाल टेलिकममा मतलब खुल्यो जागिरी, अस्थायी, मलाई अस्थायी खुलेको थियो।
ओके, स्थायीका लागि।
त्यो अस्थायीमा जागिरीमा दिएँ इक्जाम। त्यो कस्तो भाग्य थियो कि तपाईँको 6 जनाको ज्यालादारी काम गरिरहेको थिए त्यहाँ नेपाल टेलिकममा। तिनी ज्यालादारीले नै अस्थायी गर्नलाई खोलेको हो। तर निवेदन धेरै पर्यो, हामीले पनि अब मैले पनि निवेदन दिएँ। अब त्यसमा 5 जना त त्यहीँ जुन काम गरिरहेको थियो तिनले राख्यो नेपाल। एकजना बिरामी परेर लखनऊ गए, इक्जाम दिन पाएनन्। त्यस ठाउँमा मेरो भाग्यले जोर मार्यो, सायद मेरो नम्बर इक्जाम मेरो मतलब राम्रो भएको थियो, मलेरिया राम्रो, त्यो ठाउँमा म भइएँ। त्यहाँबाट मेरो नेपाल टेलिकममा मेरो जागिरी सुरु भयो। त्यो मुखियामा भएँ, मुखियाबाट फेरि मैले प्राविधिक टेली प्रिन्टरमा आएँ, प्राविधिक उसमा टेलिप्रिन्टरमा आएँ, टेलिप्रिन्टरबाट खरदारमा आएँ, टेलिप्रिन्टर खरदारमा आएँ, खरदारबाट फेरि सुब्बामा आएँ, सुब्बाबाट फेरि मलाई अधिकृतमा आएँ, अधिकृतबाट रिटायर भएर आएँ।
ओके, लामो लामो छ जागिरी जीवनको अनुभव है।
लामो जागिरी सर, लामो जागिरी।
त्यो बिचमा तपाईँको एउटा रुचि भावनासँग जोडिएको विषय, त्यो एउटा रोजगारी भनेको परिवारका लागि पनि थियो होला होइन, रोजीरोटीका लागि पनि थियो होला।
हजुर, रोजीरोटीको लागि हजुर।
चित्रसँग जोडिन अथवा टाढिन पर्ने अवस्था भयो जागिरका बिचमा चाहिँ?
जागिरीको बिचमा त त्यस्तो भएन, तर छोडेन सर। मैले अभ्यास गरिराखेँ, जस्तो पेपरहरूमा, कागजहरूमा, कार्डसिटहरूमा बनाएर पेन्टिङ बनाएर प्रदर्शनी, हल्का फुल्का प्रदर्शनी गरिरहन्थेँ। त्यो बेला गर्थेँ र कता कता प्रदर्शनी पनि भाग लिइरहन्थेँ। र त्यही बेलामा एउटा अर्को घटना मलाई प्रोत्साहन कसरी मिल्दै गयो, एकचोटि म दाङमा गएँ, जस्तो दाङमा गएँ मलेरियाको टाइममा दाङमा जागिरी गर्दाखेरि मैले पनि गएको थिएँ दाङमा। त्यहाँ एक स्कुलमा मैले एउटा चित्र बनाइदिएँ, स्कुलमा बनाएर दिएँ। त्यहाँ मैले त्यो बेला 100 रुपियाँ इनाम मलाई मिल्यो।
ओके।
त्यो बेलाको 100 रुपियाँ भनेको त आजको त कति मूल्याङ्कन होला त्यो बेलाको 100 रुपियाँको। 100 रुपियाँ मलाई प्रिन्सिपल साहबले दिनुभयो इनाममा, मेरो हौसला झन् बढ्यो, झन् छोड्ने कुरै भएन।
अब झन् छोड्ने कुरै भएन।
त्यस कारण अब त्यहीँ दाङबाट बिहा पनि गरेँ। मेरो परिवार आचार्य बाहुनको छोरी हो, त्यहीँ लपसप पऱ्यो, अब के पऱ्यो, अब बाँसुरी वाँसुरी बजाउँथेँ, भजन कीर्तन गर्थेँ, सङ्गीतले गर्दा त्यो लप परिगयो।
सङ्गीतले चाहिँ प्रेममा बाँध्यो।
अब त्यस कारण त्यसले भगाएर ल्याएँ, भगाएर ल्याएपछि मलेरिया छोडिदिएँ। त्यही बेला जागिरी पनि छोडेँ, जब परिवार भगाएर ल्याएँ त मलेरिया छोडिदिएँ। मलेरिया फेरि अर्को जागिरी गएँ नेपाल मतलब कोलोनीबाट नेपाल टेलिभिजनमा आएँ। त्यस्तो भयो यो घटना मेरो जीवनको भएछ।
भनेको तपाईँले विवाह चाहिँ दाङबाट गर्नुभयो, प्रेम गर्नुभयो।
दाङबाट गरेँ प्रेम विवाह।
यो प्रेम विवाह परिवारमा कस्तो थियो त्यो बेलामा?
प्रेम
विवाह गर्दाखेरि मागी विवाह गर्नुपर्ने खालको थियो होला, तपाईँले प्रेम विवाह गरेर भगाएर ल्याउँदाखेरि परिवारबाट टाढिन परेको थियो होला।
अब म अर्को कास्टको जाग, मलाई कहाँ बाहुनले मलाई त आफ्नो मागेपछि त दिने कुरै थिएन, कहाँबाट दिन्थे। त्यस कारण अब लप पनि परेको थियो। अब के गर्ने, मैले पनि चल भाग, अब यहीँबाट निक्लिहालौँ। पछाडि खेदाखेद पनि गरेँ, मार्नलाई मैले मान्छे पनि पठाएँ, तर हामी भागेर नेपालगञ्ज आइसकेको थियौँ, त्यस कारण केही भएन।
अहिले चाहिँ कस्तो छ तपाईँको ससुरालीपट्टिको रेस्पोन्स?
अहिले एकदम राम्रो छ, अहिले एकदम राम्रो छ। त्यसपछि अब उसले बुझ्दै गए, अब मेरो अब मतलब मेरो योग्यता र मेरो जुन मेरो क्यापेसिटी थियो या मेरो भित्र जो ट्यालेन्ट थियो त्यो उनीहरूले प्रभावित गर्दै हो। मैले अब काम गर्दै हेरेँ। अब त्यसपछि तपाईँको प्रदर्शनीहरू तपाईँलाई लगाएँ, तपाईँ इनाम पनि पुरस्कार।
ओके, ल अब त्यहाँ एकछिन पुरस्कारमा पनि अहिले जाउँला।
हजुर,
दर्शक महानुभावहरू, हामी अहिले श्यामानन्द सिंह ठकुरीज्यूसँग कुराकानी गरिरहेका छौँ। वरिष्ठ चित्रकारको रूपमा हामीले उहाँलाई आमन्त्रण गरेका हौँ, तर उहाँको विषयहरू उहाँले अघि नै भनिसक्नुभयो। सङ्गीत पनि उहाँको रुचिको क्षेत्र, अर्थात् त्यहाँ पनि उहाँले केही काम गर्नुभएको छ, साङ्गीतिक क्षेत्रमा पनि र साहित्यमा पनि उहाँ आबद्ध हुनुहुन्छ। र तपाईँको जानकारीका लागि भनौँ, नेपालगञ्जमा उहाँले आफ्नो घरमा एउटा चित्र प्रदर्शनीको कला सङ्ग्रहालय चाहिँ आफ्नै घरमा राख्नु भएको छ, जहाँ तपाईँले निःशुल्क रूपमा चाहिँ त्यहाँ गएर अवलोकन गर्न पाइन्छ।
कला सङ्ग्रहालय अवलोकन मजासँग निःशुल्क
अहिले चाहिँ फेरि बाहिर पनि सुरु गर्नुभएको छ, होइन?
मिनी कला सङ्ग्रहालय।
ओके, अनि उहाँले चाहिँ चित्रकलासँग सम्बन्धित ज्ञान बाँड्नु पनि हुन्छ, तपाईँमा रुचि छ त्यस्तो छ भने त्यो पनि सक्नुहुन्छ।
हजुर, सिकाउँछु सिकाउँछु सिकाउँछु।
यो जानकारी दर्शकका लागि दिएँ। अब भन्नुहोस्, तपाईँ यो जागिरे जीवन छोडिसकेपछि होइन, अब परिवार भइसक्यो, 3-4वटा बच्चा बच्ची पनि छन् तपाईँका, होइन?
हजुर हजुर हजुर,
भनेको बच्चा बच्चीका पनि बच्चा बच्ची भइसकेको समय थियो, होइन?
भइसक्यो सर।
त्यस हिसाबले भन्ने हो भने त जागिरबाट रिटायर भएपछि अनि आनन्दसँग बस्नुपर्छ भन्ने सोच भएका पनि हुन्छन्, कोही रेस्ट लाइफ, रिटायर्ड लाइफ भनेको रेस्ट लाइफ भन्छन्।
हजुर हजुर, बुढो भइयो।
तर तपाईँ अहिले पनि सक्रिय हुनुहुन्छ, यसलाई ऊर्जा चाहिँ केले प्राप्त हुन्छ सर तपाईँलाई?
यो मेरो भित्रबाट नै ऊर्जा आइरहन्छ। यो सुरुदेखि मेरो भित्र एउटा भावना कस्तो थियो कि म केही गरौँ केही गरौँ भने जस्तो लागेर चाहिँ मेरो भित्रको कला जुन छ नि त्यसले बाहिर निकालेर समाजलाई जो रुचि राख्ने, जिनले इच्छा छ, जो मतलब हेर्न पाउँदैनन्। हाम्रो समयमा त यस्तो प्रदर्शनी हुन्थेन, यस्तो कलाहरू त्यति थिएन, कहाँ हेर्न जाने। अब मैले त्यो एउटा प्लेटफार्म बनाइदिउँ कि बच्चाहरू आएर निःशुल्क हेरुन् र उनको भित्रको कला जागोस्, छ भने उनले नमारुन्, कला बचाइराखुन्, जस्तो मैले बचाइराखेँ सुरुदेखि। मेरो सँग त प्लेटफार्म पनि मिलेन, तब पनि मैले आफ्नो भित्रको कलालाई मैले हमेसा जगाइराखेँ र यो निरन्तरता मैले दिइराखेँ। आज त्यसैको नतिजा हो कि मैले तपाईँको अब इनामहरू पनि कता कता पुरस्कारहरू
ओके, अब पुरस्कारको कुरा गरौँ न। तपाईँले धेरै नै पुरस्कार र सम्मानहरू प्राप्त गर्नुभएको छ।
पुरस्कार। अब 2070 तपाईँको 2070 सालमा म रिटायर भएँ। त 70 सालपछि मैले हस्तकला सुरु गरेँ।
ओके,
हस्तकला मेरो पहिलो थिएन, भित्र त थियो, तर त्यो हस्तकला बाहिर निक्ले थिएन।
प्रदर्शनी भएको थिएन?
प्रदर्शनी भन्यो भने कलै त्यति बनाएको थिएन, मैले भित्रबाट निकालेको थिएन। भित्र त थियो कि म यो यो गर्न सक्छु भनेर। त्यो रिटायर भएपछि मैले त्यो कलालाई निकाल्ने कोसिस गरेँ। त्यो फेरि त्यो बाधा एउटा के आयो कि अब आर्थिक समस्या, मैले पेन्सनबाट मैले अब परिवार पाल्ने कि सामान ल्याएर बनाउने, त्यो समस्या आफ्नो अगाडि आयो। अब सामान सब महँगो, पैसा खर्च गर्नुभयो, आज सारा पेन्सन त्यसैमा जाने भयो। त अब के उपायले मैले हस्तकला सुरु गरौँ भने सोचेर त मैले कहाँबाट भगवान् माता सरस्वतीको then हो कि मेरो भित्र के जगाउनु भयो कि तिमी जो फालेतले सामानबाट तिमी सुरु गरौ, जो मान्छे फालिदिन्छ सामान, जो कामै नलाग्ने सामान, त्यसमा कला खोजो तिमी।
ओके,
माता सरस्वतीको एउटा आदेश भयो, मलाई ज्ञान दिनुभयो कि त्यसमा खोजो। अब मैले त्यो फाले तालेबाट हेर्न थालेँ, योबाट केही भन्छ कि कागज हेर्थेँ, बोतल ल्याउँथेँ, हेर्थेँ, प्लास्टिकका बोतल, यो सब जम्मा गरेर त्यो अचानक त्यो बन्दै गयो। बोतलबाट पनि विभिन्न किसिमको कला, अब जस्तो फ्लावर बेस भयो, तपाईँको गिलास भयो, कप भयो, के के भनौँ, मूर्ति भयो, दिना किसिमको फुल भयो, त्यो बन्यो। त्यो चाहिँ कागजबाट तपाईँको जो थारूले बनाउने आइटम हो त्यो किसिमको कागजबाट पनि बनाउन थालेँ। आफै आउँदै गयो त मलाई भनौँ न कि कसरी बताएन, त्यो आफै गर्दै गएँ, आउँदै गयो। अब त्यो किसिमको कागजको विभिन्न किसिमको, फेरि भगवान्ले अब माता सरस्वतीको दिन अब तिमी मेरो मूर्ति बनाऊ कागजबाट, अब उनको आदेशै भयो होला। मैले त्यो कागजबाट सरस्वतीको मूर्ति पहिला बनाएँ, सरस्वतीको मूर्ति बनाएँ, फेरि गणेश बनाएँ, लक्ष्मीको बनाएँ, कालीको बनाएँ, सबैको मूर्ति कागजैबाट बनाइदिएँ।
ओके,
तपाईँले गएर हेर्नुभएछ कि कागजको सब मूर्ति खडा छ उसमा।
हामीले हेऱ्यौँ। ओके,
अब त्यो यो अब के भनौँ मैले, अब यो कलालाई मैले के भने कि सोचेँ कि अब यसले निःशुल्क सेवा दिनुपर्छ, यसले देखाउनुपर्छ समाजलाई। बहुत यस्ता बच्चा छन् जो मतलब प्लेटफार्म छैन, उनी हेर्न पाउँदैनन् कहीँ, कहीँ छ पनि त टिकटबाट जानुपर्छ हेर्न, उनलाई पैसा छैन। त मैले आफ्नो निःशुल्क कला सङ्ग्रहालय बनाउँछु र सबै बच्चाले आरामसित हेर्ने मौका दिन्छु भनेर मैले अब त्यसमा समस्या सुरुवात, फेरि त्यसमा पनि समस्या आयो सर।
सुरु गर्नुभयो।
अब बनाउने कहाँ, घर लिने भने किराया तिर्नुपर्छ, बाहिर बनाऊँ भने किराया तिर्नुपर्छ, किराया तिर्ने भने पैसा छैन, पेन्सनबाट खाने कि किराया तिर्ने, त्यो फेरि अर्को समस्या आयो। त्यसमा आफ्नो माथि जुन फ्ल्याट थियो, घर थियो, त्यो माथि पहिले बस्थ्यौँ हामी।
ओके।
त्यो मैले भने अब म माथिमा सङ्ग्रहालय बनाउँछु, त्यो हामी तल जाऊँ भने। त्यहाँ झगडा पऱ्यो, परिवारमा झगडा पऱ्यो सबैसँग, किराया बल्कि किरायामा दिउँ पैसा आउँछ परिवारले भन्यो, सबैले भने, मलाई धेरै समस्या भयो। तर म आफ्नो जिदमा अडिरहेँ। मैले अब खाना दाना पानी छोडिदिएँ, म खानै खान्न अगर मलाई मेरो सङ्ग्रहालय तयार भएन भने म यस्तो सङ्कल्प गरेँ। मेरो जिद देखेर सबै नर्मस परेपछि सब हामी तल झऱ्यौँ, सार्यौँ, माथि खाली गऱ्यौँ। माथि खाली गरेपछि मेरो सङ्ग्रहालय त्यहाँ खडा भयो। त्यो फेरि छोराहरूले पनि सहयोग गरे, बोर्ड सोर्ड लगाइदिने, उ गरिदिने, लगाइदिने, बनाइदिने, सबैले सहयोग, परिवार पनि मानिहाल्यो। अब त्यसमा मैले त्यो सङ्ग्रहालय खडा गरेँ निःशुल्क। अब त्यहाँमा चाहिँ कति बच्चा
तपाईँले पाउनुभएका पुरस्कारहरू के के छन्?
पुरस्कारमा 2072 सालमा मैले एउटा राष्ट्रिय उसमा ललित कला प्रदर्शनी उसमा प्रतियोगितामा, राष्ट्रिय प्रतियोगितामा मैले लडेको थिएँ। त्यसमा मैले विशेष पुरस्कार एउटा मिल्यो सुशील कोइरालाको हातबाट, र त्यसमा कति 25,000 रुपियाँको नगद पुरस्कार। त्यसपछि तपाईँको संस्कृति मन्त्रालयले मलाई क्षेत्रीय पुरस्कार दियो 51,000को, त्यो दियो। और त्यसपछि तपाईँको यहाँ 25,000को पुरस्कार हाम्रो यो भेरी साहित्यको एउटा आयो छ, तपाईँको हाम्रो साहित्यकार थिए नि ऊ गुजरी गे जुन कवि, त्यो नाम उनको बिर्सिरहेको छु, उनको नाममा स्थापना भएको अरे प्रेम प्रकाश मल्ल, उनको नाममा स्थान भएको 25,000को पुरस्कार त्यो मलाई दिए, सम्मान गरे।
उहाँको नाममा स्थापना भएको पुरस्कार। ओके।
और एउटा लोकनाथ वर्माको 5,000को पुरस्कार, लोकनाथ वर्मा यहाँ टेलिभिजनमा काम गरिसकेका छन्, पुराना अवधिका मेरै सँग थिए, उनको एउटा पुरस्कार मलाई मिल्यो।
ओके।
पन्नालाल गुप्ताको साहित्य भेरी मतलब पुरस्कार, उनको हिन्दी पुरस्कार, उनले पन्नालाल गुप्ता पनि साहित्यकार बितिगे, पत्रकार उनी पनि बितिगे।
ओके।
यस्तै पुरस्कारहरू थियो नगद नगद कता कता मिल्यो। उस्तै अब सम्मानपत्र त अब भन्न सकिन्न कहाँ कहाँ मिल्यो, धेरै मिल्यो।
तपाईँको मैले हेरेको छु, तपाईँको सम्मानपत्रहरूको त्यो राखेको ठाउँ चाहिँ मैले देखेको छु, त्यो थुप्रै नै छ त्यो।
त्यो त अब जुन अलि फ्रेममा थियो त्यसले राखेँ, उस्तै सम्मानपत्र त बहुत त फ्रेमवाला नै फोटो बनाए, पेन्टिङ बनाएर लट्काइदिएँ, त्यसमा सब गलिसक्यो, सब गइसक्यो त लट्काइदिएँ। बहुत त अझै बागसमा राखेछ, त्यो ठाउँै छैन राख्ने, कहाँ राख्ने, अब सम्मानपत्र राख्ने ठाउँ छैन घरमा राखौँ त।
ओके। बिक्री गरेर भनौँ न, अहिले त तपाईँ पेन्सन पनि आइरहेको छ, केही यो कलाप्रेमीहरूले तपाईँका चित्रहरू खरिद पनि गर्नुहुन्छ तपाईँले, होइन?
कहिले कहिले लैजान्छन्,
त्यसले कतिको आमदानी थपिदिएको छ?
नै आम्दानी त केही छैन सर। अब उनले मलाई कर गर्दैन, बिक्रीमा छ भनेर भन्दैन, उसमा जानकारी छैन कसैले। कसैले आएर माग्यो मलाई यो राम्रो, जस्तो हिजो सर जानुभयो, उसको मोनालिसाको पेन्टिङ हेर्नुभयो, यो मलाई मन पर्यो, म लैजान्छु सर।
मोनालिसाको।
त मैले भने ठिक छ लैजानुहोस्, अब यस्तै हो बस, कोही लैजान्छ म दिइदिन्छु।
ओके, भनेको मूल्य निर्धारण हुँदैन कलाको।
मूल्य निर्धारण हुँदैन। अब जति उहाँले अगर सोध्छन् कति दिउँ भने, अब हजुरको जे इच्छा छ यति दिइदिनुहोस् उति दिइदिनुहोस् भनेर दिनेछ भने यति दिइदिनुहोस् भनिदिन्छु बस। मलाई आफ्नो त्यही हो।
उहाँहरूले जति मूल्य निर्धारण गर्नुहुन्छ त्यसको मूल्य त्यति नै हुन्छ कि त्यो चित्रको दायाँ बायाँको त यसको मूल्य भनेर लेख्नु भएको हुन्छ तपाईँले?
अब अहिले कता कता लेख्न लागेको छु, खालि के उसको आफ्नो अलि मतलब जस्तो कि सामान जति लागेछ त्यो अनुसार अलि आइजाओस्।
अहिले लेख्न लाग्नु भएको छ।
अब मेहनत त
ओके, अब यो चित्र बनाउनलाई अहिले अब खास गरी चित्रसँग सम्बन्धित भएर कुराकानी गर्दाखेरि त्यो बिम्ब बनाउनका लागि एउटा दिमागमा आकृति पहिला आउनुपर्छ होला, त्यो आकृतिसँग चाहिने मेटेरियलहरू हुनुपर्छ होला, के के चाहिन्छ होला, वातावरण त्यस्तो हुनुपर्छ होला, के के कुरा हुँदो रहेछ खास?
अब कलर चाहिन्छ, अब नै जस्तो अब चित्र बनाउनलाई त कलरै चाहिन्छ, बुरुस चाहिन्छ, स्ट्यान्ड चाहिन्छ, यो सब चाहिन्छ, वातावरण चाहिन्छ, शान्त वातावरण हुनु पऱ्यो, बसेर बनाउने एकान्त ठाउँ हुनु पऱ्यो। त्यही सब हो चित्रकला। फेरि आफ्नो भित्रको एउटा मनस्थिति बनाउनु पर्छ कि मलाई यो चित्र बनाउनु छ, भित्र पहिले भित्रै बनाइन्छ, आफ्नो आत्माभित्रै बनाइन्छ त्यो चित्रले, त्यसपछि कोरिन्छ क्यानभासमा। त्यही किसिमले म त्यो बनाउँछु। अब चित्रको कुरा कस्तो छ कि तपाईँको चित्र अब सिक्ने मान्छे आउँछ, 4 दिन सिक्छन्, तर भित्रबाट कोरेको हुन्न, त्यस कारणले त्यो 2-4 दिन हुन्न, त्यो 2-4 दिन सिक्छन् गइजान्छन्, त्यसपछि मन लाग्दैन कि।
बनिराखेको हुँदैन धेरै राम्रो।
त भित्रबाट जब चित्र आउँछ तबै चित्र बन्छ, जबरजस्ती बन्दैन चित्र।
चित्रले के देखाउँदो रहेछ खास?
चित्र त अब जस पनि तपाईँले समाजको विकृति चित्रबाट देखाउन। अब जस्तो मैले हस्तकलामा एउटा स्ट्रक्चर बनाएको छु, घरेलु हिंसा, अब उसले सम्झाउनुभन्दा त मैले त्यो स्ट्रक्चर बनाइदिएँ, जो आएर पछि यो स्वास्नीले पक्रेछ, मारेछ, दारू बोतल लिएछ, आइगयो नि अर्थ, यो राम्रो होइन, एउटा सन्देश गयो नि, राम्रो होइन। मैले हल्ला मचाएर उ गरेर त देखाएन, एउटा स्ट्रक्चर बनाइदिएँ मैले, त्यो स्ट्रक्चरमा देखाइदिएछु, आइमाईले पिटेछ, उसको झोटा नोचिरहेछ र एउटा दारूको बोतल लिएछ, अब त्यो देखिरहेछ, रिस जस्तो अनुहार छ उसको। अब त्यो एउटा सन्देश दिन सकिन्छ चित्रबाट, त धेरै सन्देश दिन सकिन्छ, जागरण गराउन सकिन्छ, विकृतिहरूलाई देखाउन सकिन्छ, सन्देश फैलाउन सकिन्छ, चित्रबाट त धेरै पनि दिन सकिन्छ चित्रबाट।
ओके, अब केही नयाँ नयाँ प्रतिभाहरू पनि हुनुहुन्छ, कोही कोही सानसानो क्लासहरूमा ड्रइङ गर्नुहुन्छ होइन, उहाँहरूको अभिभावकहरू चाहिँ चित्रमा किन लागिरहेको है, पढ होमवर्क गर भन्ने खालको परिवारका अभिभावकहरूको स्वभाव हुन सक्दछ।
अब चित्र हजुर
यदि कोही व्यक्तिलाई बचपनदेखि नै अथवा सानो उमेरदेखि नै चित्रकलाप्रति रुचि भएको हामीले थाहा पायौँ भने चाहिँ उहाँलाई कस्तो खालको वातावरणमा हुर्काउँदाखेरि चाहिँ उहाँ देशको राम्रो चित्रकार बन्न सक्नुहुन्छ?
हजुर, त्यो उसको प्लेटफर्म उसले बनाइदिनुपर्छ, उसको लागि उसको बढावा दिनुपर्छ, उसको हौसला बढाइराख्नुपर्छ, बच्चालाई नर्भस गर्नुहुन्न। ठिक छ, तपाईँसँग साधन छैन त हल्का फुल्का साधनबाट पनि सुरु गराउनुहोस्, त्यो त प्रेरणा दिइराख्नुपर्छ। प्रेरणा हो, जे भए पनि प्रेरणा नदिएसम्म बच्चालाई अगाडि बढाउन सकिन्न।
ललित कलाको पुरस्कार तपाईँले प्राप्त गर्नुभयो, त्यो ठुलै पुरस्कार हो होइन, त्यो सम्मान पनि हो एउटा खालको होइन, मुफसलमा बसेर चित्र बनाइराख्नु भएको छ।
हजुर, सम्मान, हजुर।
सरकारी तौरबाट यस्ता कलाकारहरू चित्रकारहरूलाई हेर्ने दृष्टिकोण अथवा गरेको निर्वाह गरेको सरकारले निर्वाह गरेको भूमिकाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
नै छैन, सरकारतर्फबाट त कुनै कलाकारलाई त्यस्तो सहयोग छैन, मलाई मान्दैन त्यो। अब म पनि त एउटा प्रतियोगिता लडेर पो त्यो पाएँ, उसमा जितेर जे जे पनि विशेष पुरस्कारमा जिते परेर मलाई मिलेछ भने त्यस्तो मलाई कहाँ दिएछ त्यस्तो कुनै सम्मान। नगरपालिकाले दुईचोटि सम्मान गर्यो, एक आर्थिक सहयोग गरेन, केही दिएन, एउटा दुई सल्लाह र सम्मानपत्र उडाइदियो। त्यो एउटा कलाकार चित्रकारले यत्रो काम गरेछ, यत्रो आफ्नो लगानी लगाएछ, त्यसले खालि दोसल्ला उडाएर अरू एउटा कागजको सर्टिफिकेट दिदिए हुन्छ?
त्यसलाई पनि त सम्मान पैसासँग मात्रै हुन्छ र?
नै नै, एउटा सम्मान त उनले सोच्नुपर्छ नि, उसले त्यति हुन अरू तपाईँले अलि आर्थिक मद्दत गरिदिनुहुन्छ त उसले अरू अगाडि आफ्नो अरू काम बढाउँछ नि, अरू चित्र बनाउँछ र अरू कला बनाउँछ, नै त उसँग त जे जति छ त्यति बनाउन सक्छ। अब उसले बाहिरबाट सहयोग पाएन भने त अरू अगाडि त उसले बनाउँदैन नि, त्यो त एउटा सहयोग त मिल्नुपर्छ, प्रेरणा पनि हुन्छ।
त तपाईँसँग ओके ओके तपाईँसँग एउटा अर्को कार्यक्रममा मैले संवाद गरेँ, त्योभन्दा पछि करिब करिब 100 जनाको हाराहारीसँग मैले कुराकानी गरिसकेँ होला।
हजुर हजुर
तपाईँसँगको संवाद गरिसकेपछि मलाई प्राप्त भएको एउटा गुनासो चाहिँ के थियो भने उहाँले प्रदर्शनी गर्नुभएको छ, कसैलाई टिकट नलिएर उहाँका सामग्री हेर्न दिनुभएको छ, त्यो एकदमै राम्रो कुरा हो।
हजुर हजुर
अनि तपाईँले मसँग एउटा गुनासो पनि के गर्नुभएको थियो, नगरपालिकाले ठाउँ व्यवस्था गरिदियो, खुल्ला ठाउँ व्यवस्था गरिदियो भने चाहिँ म चित्र प्रदर्शनी त्यहाँ पनि गर्न सक्थेँ, भाडा तिरेर म गर्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर,
तर त्यो भन्दै गर्दाखेरि त हामीलाई कस्तो गुनासो चाहिँ आएको थियो भने तपाईँसँगको संवाद प्रसारण भइसकेपछि चाहिँ उहाँले व्यापार पनि त गर्नुहुन्छ, सामाजिक सेवा मात्रै थोडी न हो, त्यस कारणले गर्दा उहाँले चाहिँ लगानी गरेर भए पनि दिनुपर्छ भनेर चाहिँ त्यस्ता खालका गुनासाहरू तल कमेन्टमा आउँदा रहेछन्।
त्यो त भएर हजुर, कसले भन्यो व्यापार गर्नुहुन्छ?
तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त अब नबुझ्नेले हो त्यो व्यापार गर्नुहुन्छ, त्यो त नबुझ्ने। व्यापार गर्नलाई त तपाईँको रसिद चाहियो, उठ चाहियो, बिल चाहियो, सब चाहियो नि, त्यस्तो कहाँ व्यापार हुन्छ? अब तपाईँले सामान लग्नुहुन्छ, जे मान्यो सामान तपाईँले लिनु, एउटा कला लिनुभयो त तपाईँले त्यसको कुनै आफ्नो तर्फबाट एउटा सहयोग रूपमा दिनुहुन्छ भने त्यो कुनै कुनै व्यापार त होइन नि।
ओके, त्यो
त व्यापार जब हुन्छ तब जब तपाईँले बिल माग्नु, त्यसको रसिद चाहियो, तपाईँले ऊ चाहियो, त्यसले पो व्यापार भनिन्छ।
मूल्य निर्धारण गरेपछि व्यापार हुने पनि।
मूल्य निर्धारण गरेपछि पो त्यो व्यापार हुन्छ। अब मेरो हजारौँ रुपियाँ लागेको पेन्टिङ म 100 रुपियाँमा दिइदिन्छु, कसैले उस्तैमा दिइदिन्छु, त्यो व्यापार हो।
ओके,
त्यहाँ त मेरो घाटा लागिरहेछ, व्यापार त छैन नि। म त कहिले कहिले फ्री पनि दिएछु, तमान पेन्टिङ फ्री दिइदिएछु, ठुला ठुला मान्छे आएर मैले गिफ्टमा दिइदिएछु, तमान पेन्टिङ गिफ्टैमा दिएछु। एउटा मूर्ति मैले
त्योमा सत्यता छैन, त्यो मान्नुहुन्छ।
त्यसमा सत्यता छैन, त्यो त गलत हो सर।
ओके ओके, अब अर्को कुरा गरौँ। जस्तो नागरिकहरूले चित्रलाई कसरी बुझ्दा रहेछन्, यति समय भयो तपाईँले चित्र बनाउन थाल्नु भएको होइन, चित्रलाई अथवा हस्तकलालाई चाहिँ कसरी हेर्दा रहेछन् नेपालगञ्जका वासीहरूले चाहिँ, खास गरी बाहिरबाट आउनेहरूले त स्वाभाविक रूपमा तपाईँलाई खोजेरै जान्छन् त्यहाँ होइन, तपाईँको यहाँको स्थानीय नागरिकहरूले तपाईँले बनाएको हस्तकलाका सामग्री र तपाईँका चित्रप्रतिको धारणा चाहिँ कस्तो?
हजुर, खोजेर जान्छन्, आइरहन्छन् बाहिर। स्थानीय नागरिकमा त सायद प्रचार प्रसार छैन कि के छ, स्थानीय नागरिक त्यति आउँदैनन्, तर स्कुलका बच्चाहरू आइरहन्छन्, स्कुलका बच्चाहरू स्कुलका आउँछन्, बाहिरको त आउँछन्, तपाईँको बाहिरको आएर छोकेर जुम्ला सुम्ला हुम्ला कहाँ भनेर मलाई राजभरिका आइसके, जिल्लाका मान्छे आइसकेछन्, हेरेर गइसकेछन्, सामान पनि लिएर गइसकेछन्।
तर बाहिरको त खोजेरै जान्छ है।
त्यो भन्न सकिन्न मतलब। तर यहाँका इन्ट्रेस्ट छैन, कलामा इन्ट्रेस्ट छैन। मेरै बगलमा सङ्ग्रहालय छ, मेरै बगलका छन्, सङ्ग्रहालय बोर्ड राखेको छ, तर आउँदैनन्।
ओके, त्यो कसरी चाहिँ त्यो
कला हेर्ने जसको भित्र कला हुन्छ, जसको भित्र कलाप्रति केही रुचि हुन्छ, त्यही मान्छे कला हेर्न जान्छ, सबै जान्दैनन् कि।
ओके, त्यो भाव चाहिँ कसरी पैदा गर्न सकिन्छ होला मान्छेहरूमा कि यो हाम्रो ठाउँमा छ, बाहिरका मान्छेहरू आइरहेका हुन्छन्?
नै नै, यो कलाको लागि भाव पैदा गर्न होइन सर, कला त भित्रैबाट आउँछ। कलाकारले जबरजस्ती कलाकारले पैदा गर्न सक्नुहुन्न, त्यो भावना पनि जाने। मैले हेरेको छु, म मिनी कला सङ्ग्रहालय बनाएको छु वेस्ट जोन स्कुलको बगलमा, बोर्डिङ स्कुल हो, तर त्यहाँ बच्चा आउँछन् जान्छन्, सिधै जान्छन्, बोर्ड लागेछ निःशुल्क छ भने समेत हेर्दैनन् भने के हो, के भन्ने अब है।
ओके ओके, त्यहाँ चाहिँ तपाईँले भाडा तिरेरै राख्नु भएको छ है अहिले मिनी सङ्ग्रहालय?
भाडा तिरेर आफ्नो आफ्नो पर्सनल भाडा तिरेर आएको छु म 4000 महिनाको
कति पैसा तिर्नुहुन्छ सर महिना? यति धेरै लगानी गरेर यो आँखाको पनि त्यो काम गर्दाखेरि आँखा पनि कमजोर हुन्छ होला, उमेरले पनि यति ढल्किसक्यो, अब छोडिदिउँ, कति चाहिँ दुःख गर्ने, यो सामाजिक सेवा गर्ने, कति चाहिँ चित्रको कुरा गर्ने, अब छोडिदिन्छु भन्ने भाव आउँछ कहिलेकाहीँ?
भइसक्यो सर, भइरहेछ। नै नै नै, मलाई आउँदैन सर,
घरमा अलिकता टसल पर्दाखेरि कहिलेकाहीँ
बिल्कुल आउँदैन। अगर कोहीले भनिदियोस् कि मलाई यो नगर्नुहोस् भने त म सायद बिरामी परिजान्छु। म एकचोटि बिरामी परेँ हुँ, हार्ट एट्याक भएर म काठमाडौँ मेवालाल हस्पिटलमा काठमाडौँमा गएँ।
त्यसो?
त्यहाँ डाक्टरले सोध्यो उहाँ के के गर्नुहुन्छ, उहाँ मेरो छोराले बतायो उहाँ आर्ट गर्नुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, चित्रकला बनाउनुहुन्छ, हस्तकला बनाउनुहुन्छ, आर्ट धेरै जसो गर्नुहुन्छ। त उहाँले भन्यो अब उहाँलाई आर्टको विषयमा कुनै पनि तपाईँले रोक नलगाउनुहोस्, त उहाँले जे गर्नुहुन्छ त्यो गर्न दिनुहोस्, त्यसले रोक्ने काम नगर्नुहोला, नै उहाँले झन् हार्ट एट्याक अझ बढी आउँछ भन्यो, सम्झ्यो।
ओके, भनेपछि तपाईँको यो सक्ने बेलासम्म हात चल्ने बेलासम्म चल्छ।
सक्ने बेलासम्म चल्छ सर, चल्छ चल्छ, डेली म गरेँ, डेली।
ओके, अनि तपाईँलाई जस्तो हस्तकलाको सामग्रीहरू तपाईँ बनाइराख्नु भएको छ, फालेका सामग्रीहरू उठाएर बनाउनु भएको छ, हामीले पनि त्यो दृश्य योभन्दा अगाडि पनि देखाएका छौँ दर्शकहरूलाई र हामीले पनि अवलोकन गर्ने त्यो अवसर पाएका छौँ।
हजुर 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 हजुर।
हो, त्यसको सिक्न चाहने मान्छेहरूलाई तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने, के के गर्ने?
अब त्यही सम्पर्कको लागि त मैले यहाँ मिनी कला सङ्ग्रहालय खोल्दैछु, आउनुहोस् न, अब घर जानु पर्दैन, यहाँ मेन रोडमा छ, जसले पनि हेर्छ, अब जसले इन्ट्रेस्ट हुन्छ त्यो आउँछ नि। एक दुई केटी अब चित्रकला सिक्न आइरहेछन्, क्याम्पसका केटी हुन्, नुर पाण्डे नाम छ एकजनाको, साजन नाम छ केटाको, आइरहेछन्, साँझ साँझ आउँछन्, एक घन्टा सिकिरहेछन्, आर्ट राम्रो बनाउन थालेछ केटीले।
ओके ओके ओके,
त अब यो त उसको भित्र त्यो कला छ त उसले आउँछ, उसले सिक्छ।
अलिकता प्रोत्साहन गर्ने वातावरण बनाइदिनका लागि चाहिँ अब हाम्रो त नजिकको स्थानीय सरकारै हो होइन, अब सङ्घ प्रदेशले पनि भूमिका निर्वाह गर्लान्।
हजुर मैले त्यही भन्नु थियो सरकारलाई, किन अब यहाँ अस्ति तपाईँको मेयर साहब आउनुभयो, प्रशान्तजी घरमा आउनुभयो, एक वर्षभित्र म कला सङ्ग्रहालय खडा गरिदिन्छु, श्यामानन्दजीको कला सङ्ग्रहालय एक वर्षभित्र नेपालगञ्जमा खडा हुन्छ, म बनवाइदिन्छु भनेर
गरेर जानुभएको छ।
वादा गरेर जानुभयो। शुक्र ऋषि चौलागाई पत्रकार थिए, सँगै उहाँ बस्नुभएको थियो, सबै अरू अरू पत्रकारहरू थिए, त्यो उहाँको बिचमा उहाँले भनेर जानुभयो। अब तर अब म कहीँ आवाज सुनिरहेको छैन कि त्यो कहिले हुन्छ कि हुन्न, त्यो त सेलाइ जस्तो लाग्छ। तपाईँको मन्त्री साहेब इस्तियाक राई आएर भन्नुभयो श्यामानन्दजीको घरको अगाडि पिच बनाइदिनुहोस्, यहाँ सङ्ग्रहालय छ, मान्छे आउन अप्ठ्यारो भइरहेछ, त्यो उहाँले भन्नुभयो, जे सहयोग छ म गर्छु भन्नुभयो, त्यो सब सेलाइगयो।
तर भएन,
तपाईँको हमालजी जानुभयो, सुरेश हमालजी जानुभयो, हेर्नुभयो, जे छ म गर्छु सहयोगमा, को गएको छैन, सबले हेरेर आइसकेका छन्, सबले प्रतिबद्धता जनाएका छन्, लिखित पनि जनाएका छन्। त के गर्ने सर, केही भएको छैन।
भइराखेको छैन। ओके, हुन्छ, बिस्तारै हुन्छ, समयको गति सँगसँगै परिवर्तनको पनि वेग गइराखेको छ होइन,
यो अगाडि तपाईँको धवल शमशेरजीले पनि वादा गर्नुभएको थियो,
तर भएन। ओके, हुँदै जाओस् बिस्तारै, सबैले चाहिँ आफ्नो जिम्मेवारी र दायित्व पूर्ण रूपमा निर्वाह गर्दै जाने भने ओके हुन्छ।
तर म आफ्नो कला छोड्दैन सर, यो मेरो हमेसा यस्तै चलिरहन्छ र मेरो सेवा यस्तै रहन्छ, जब तक मेरो हात चल्छ तब तक म सेवा जनतालाई।
त्यहाँ तपाईँसँग अझै धेरै कुराकानी गर्ने मन थियो, तपाईँका धेरै खिस्साहरू, तपाईँको त्यो जीवनका धेरै उतार चढावका विषयहरू, प्रसङ्गहरू सुन्ने मन पनि थियो, तर समय छोटो, हाम्रो निर्धारित समय सकिसकेको छ।
फिर
तपाईँसँग एकदमै मजाले दिनभरि बसेर गफ गऱ्यो भने पनि अलिक प्रेरणा प्राप्त हुने खालका कुराहरू तपाईँ सुनाउनुहुन्छ। लामो समय तपाईँसँग बसेको छु म तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि होइन, त्यस कारणले गर्दा अब अहिले चाहिँ समय सीमा सकिएकाले आजको यो संवादलाई यहाँनिर बिट मारौँ।
जी जी हजुर हजुर,
अहिले बिहान समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद सर, धन्यवाद। यो पुरा टिमलाई हाम्रो नेपाल टेलिभिजनलाई टिमलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। अरू के भनौँ सर, ठिक छ, धन्यवाद।
हस् हस् हस्, हुन्छ।
हवस्।
हामीसँग अहिले हामीले संवाद गऱ्यौँ श्यामानन्द सिंह ठकुरीज्यूसँग। कलाकार हस्तकला गराउने होस् चाहे जेसुकै गरोस्, त्यो भनेको राष्ट्रको सम्पत्ति हो र त्यो सम्पत्तिले चाहिँ प्रवर्धन र विकासमा टेवा पुर्याइराखेको हुन्छ। सडक बनाउनु अथवा अन्य भौतिक पूर्वाधार खडा गर्नु मात्रै विकास नहुन सक्दछ। सामाजिक सशक्तिकरणका लागि कलाकारको भूमिका, चित्रकारको भूमिका चाहिँ अझै प्रभावकारी हुन सक्दछ। उहाँहरूका कलाका माध्यमले अझ स्पष्ट सन्देशहरू समाजमा सम्प्रेषण गर्न सकिन्छ र परिवर्तनका निम्ति त्यो एउटा कोसेढुङ्गा हुन सक्दछ। त्यस कारणले गर्दा आफ्नो क्षेत्रबाट यस्ता कला प्रेमीहरूले, खास गरी कला प्रेमीहरूले चाहिँ कलाको प्रवर्धनका लागि सहयोग गरौँ। अवलोकन मात्रै गरिदिएर हौसला बढाउन पनि सकिन्छ। नेपालगञ्जमा उहाँको सङ्ग्रहालय रहेको कुरा यहाँहरूलाई हामीले जानकारी गरायौँ। अहिले मिनी सङ्ग्रहालय भनेर सडकको छेउमा तपाईँको पहुँचमा पुग्न सजिलो होस् भनेर उहाँले छुट्टै आफ्नै पैसा तिरेर भाडामा त्यो निःशुल्क अवलोकनका लागि व्यवस्था मिलाउनु भएको छ। हुन्छ, आजका लागि हामी यो संवाद सँगसँगै शुभ बिहानीलाई यहाँनिर बिट मार्छौँ। केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। दसैँ चलिराखेको छ, चाडबाडको समयमा हुन सक्ने तपाईँ घर बाहिर निस्किँदा होस् अथवा भाडामा बस्नुहुन्छ भने बाहिर जाँदा होस्, आफू इन्फर्म गरेर जानुहोस्, ढोकाहरू राम्रोसँग लगाउनुहोस्। चोरीका घटनाहरू बढिराखेका हुन्छन् र यात्रा गर्दा पनि अलिकति सावधानी अपनाउनुहोला। दुर्घटना भइरहेका समाचारहरू आइरहेका छन्। तपाईँको दसैँ मङ्गलमय होस्, शुभ होस् भन्छौँ र आजको दिन तपाईँको शुभ बितोस् भन्दै पुरुषोत्तम सापकोटालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।